हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ। फेरि पनि आज हामी नेप्सेको टेक्निकल एनालाइसिस लिएर हजुरहरूको सामु आइसकेका छौँ। आजको बजारको अपडेट र टेक्निकल एनालाइसिस लिएर हामी आइसकेका छौँ भनेपछि आज बजारमा चाहिँ के कस्तो भयो र बजारमा अब हामीले कस्तो रणनीति अपनाउनु पर्छ, सेल साइड बस्दा बेटर कि बाई साइडको अपर्च्युनिटी लिने अवसर आएको हो कि भन्ने कुराको नि केही चर्चा र परिचर्चा त हामी गर्ने नै छौँ। योभन्दा अगाडि हामी सब इन्डेक्स हेर्न चाहन्छौँ। आजको सब इन्डेक्सलाई केलाउने हो भने बजारमा खासै पोजिटिभ सेन्टिमेन्ट त छैन। ब्याङ्किङ सेक्टर 2% अझै पनि झरेको हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कलाई देख्न सक्छौँ है। सरसर्तीहरूमा लाइफ इन्सुरेन्स पनि 2%को, फाइनेन्स इन्डेक्समा त लगभग 2% भन्दा माथि गिरावटै छ भनेपछि नन लाइफमा पनि लगभग 2.45%को 45%को गिरावट हामी देख्न सक्छौँ। आज दिउँसभरि के र ओपनिङ सेसन खासै प्रि ओपन सेसन त्यति अलिकति मार्जिनले भयो होइन, ठिकै छ। ओपनिङ बाटै हेर्नुहुन्छ भने बाइङ र सेलरको एउटा प्रतिस्पर्धा नै भइरहेको थियो भनेपछि देख्न सक्नुहुन्छ लोवर हाई लोवर हाई नै बनाउने सिचुएसन श्रृङ्खला निरन्तर जारी नै थियो। तर जब देख्नुहुन्छ 1 बजेबाट यता चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट आउन लाग्यो हो कि भन्ने कुरा पनि थियो। तर देख्न सक्नुहुन्छ त्यसपछि जब चाहिँ तपाईँको 2:23तिर भयो त्यसपछि एग्रेसिभ सेलिङ प्रेसर आयो र जसले चाहिँ मार्केटलाई चाहिँ लर चाहिँ 2643कोतिर लर चाहिँ धकेलेको छ, 46तिर लर चाहिँ बजारलाई धकेलेको हामी देख्न सक्छौँ। भनेपछि 22वटा कम्पनीले कमाएका छन् भने 222वटा कम्पनीले गुमाएका छन्। आजको दिन खासै राम्रो सुरुवात भएन, त्यो त सरसर्ती हामीले देखिहाल्यौँ। अब टेक्निकल्ली के भन्छ यो पनि चर्चा र परिचर्चाको विषय नै रहेको छ। ल ठिक छ, हामी ओभरअली नेप्सेलाई कोट्याउने कोसिस गर्नेछौँ, थुप्रै इन्डिकेटर लाउने कोसिस गर्नेछौँ। सरसर्ती हेर्दाखेरि है साथीहरू ध्यान दिएर सुन्नु होला, एकदमै इम्पोर्टेन्ट रहेको छ आजको टपिक। तपाईँहरूले देख्न सक्नुहुन्छ नेप्सेलाई हामी सरसरी कोट्याउँदाखेरि यहाँ बिचमा तपाईँले केही देख्नुभएको होला साथीहरू। यसको मैले जिकर मैले लाइभमा पनि गरि नै रहेको थिएँ साथीहरू, यो कुरा चाहिँ तपाईँलाई थाहा नै होला। जुन यहाँनिर एउटा ग्याप अप ओपनिङ छ, यो जुन ग्याप छ यसलाई फिल गर्न आउने हो कि बजार भन्ने कुराको त एउटा चर्चा र परिचर्चा मैले लाइभमा पनि गरि नै रहेको छु। भनेपछि तपाईँलाई आज यस क्लासमा पनि यसको बारेमा केही ज्ञान चाहिँ दिन चाहन्छु। जब एग्रेसिभ बाई भइरहेको थियो तपाईँको 2500को लेभलमा आएर चाहिँ अलि धेरै नै एग्रेसिभ लगानीकर्ताहरू धेरै एक्साइटेड देखेको कारणले गर्दा एउटा इम्ब्यालेन्स क्रिएट भएर बजार चाहिँ धेरै अङ्कबाट 30-40 अङ्कभन्दा माथिबाट चाहिँ प्रि ओपन भयो र जसले गर्दाखेरि एउटा ओभरअली नेप्सेमा चाहिँ एउटा इम्ब्यालेन्सको क्रिएट गर्यो। स्मार्ट मनी कन्सेप्ट अनुसार जब बजार इम्ब्यालेन्स भएर मासतिर बढ्छ त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ बजार फेरि त्यही एरियामा आइपुग्छ र त्यो एरियाबाट बाउन्स ब्याक हुने प्रोभाबिलिटी हुन्छ भन्दाखेरि अब आगामी दिनमा चाहिँ बजार कहाँबाट बाउन्स ब्याक होला भन्ने कुराको पनि तपाईँलाई चर्चा र परिचर्चा अथवा जिज्ञासा लागिरहेको होला। र यो पनि एउटा हामीले चाहिँ आगामी दिनमा सोच्न पर्ने 2605को एरियालाई चाहिँ टचअप गरेर विकले चुच्चोले अझै पनि यहाँ टचअप गरेन यो दिन देख्न सक्छौँ। भनेपछि 2600 एरियालाई चाहिँ जुन यो ग्याप छ यसलाई टचअप गर्न चाहिँ माथिका क्यान्डलहरू चाहिँ आउने प्रोभाबिलिटी त छँदैछन्। आगामी सपोर्ट तपाईँहरू हामी सबैलाई थाहा नै भएको है, आगामी सपोर्ट 2630को एरिया छ जुन चाहिँ लगभग त्यसलाई चाहिँ पार गर्न चाहिँ लगभग आइसकेको छ क्यान्डल, त्यो चाहिँ हामी देख्न सक्छौँ। स्टिल हामी 2630सम्म केही पोजिटिभ बजारप्रति हुने हो कि भन्ने कुरो पनि छ है। र हामी सबैलाई अत्ताएको त नेप्सेले छँदैछ। यो त रह्यो एउटा सरस्वती, एउटा हाम्रो सपोर्टको एरिया 2630को छ भने अर्को हाम्रो सपोर्टको एरिया 2600 तपाईँको चाहिँ 2605को एरिया छ। यो दुईवटा एरिया चाहिँ एकदमै क्रुसल र इम्पोर्टेन्ट है, एउटा पिल्लरको रूपमा चाहिँ काम गर्छ नेप्सेको लागि भन्ने एउटा मलाई पूर्ण विश्वास त लागेको छ। ठिकै छ, यो त सरस्वती हामीले हेऱ्यौँ, नेप्सेको केही एउटा सपोर्ट पिल्लरको हिसाबमा हामीले कुरा गऱ्यौँ। ल ठिकै छ, अब इन्डिकेटरहरूले चाहिँ के भन्छ भन्ने कुराको नि हामी चर्चा र परिचर्चा चाहिँ गर्ने नै छौँ है साथीहरू। इन्डिकेटर लगाएर हेर्ने पनि कोसिस गर्नेछौँ। इएमए लगाएर हेर्दाखेरि बजारलाई इएमएबाट नै हामी हेर्ने कोसिस गरौँ है त साथीहरू। सरसर्ती इएमए लगाएर हेर्दाखेरि सेटिङमा गएर हामीले 21 दिनलाई चेन्ज गरौँ। डेली टाइम फ्रेममा चाहिँ 9 दिन हेरिँदैन, 21 दिन हेरिन्छ है त साथीहरू। ठिकै छ, 21 दिनको टाइम फ्रेम लगाएर हेर्दाखेरि जुन एउटा चाहिँ इएमए रहेको छ त्यो चाहिँ इएमए भन्दा तल बजार गइसकेको हुँदाखेरि अब चाहिँ एउटा सेलिङको लागि चाहिँ हामीले सोच्नुपर्ने एउटा बाध्यता तपाईँको लगभग भदौ 19 गतिदेखिबाट नै देखाइ त रहेको नै हो है। यो कुरा चाहिँ तपाईँले जानकारी बुझ्नु पऱ्यो। यहाँबाट जब तल गयो भदौ 13 देखि देखाइ नै रहेको छ, लगभग इएमए भन्दा तल सस्टेन भइरहेको थियो। बिचमा एउटा क्यान्डल पनि लगातार देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा क्यान्डल चाहिँ रेड बनिसकेको छ भने बिचमा एउटा मात्रै क्यान्डल ग्रिन बनेको हामी देख्न सक्छौँ। भनेपछि बजारमा अझै पनि एउटा सेलिङ प्रेसर चाहिँ अझै पनि बाँकी रहेको भन्ने कुरा त हामी देख्न नै सक्छौँ। ठिकै छ, यो कुरालाई साइडमा राख्दै अब हामी अरू इन्डिकेटर पनि हेर्न चाहन्छौँ। एमएसिडीले के भन्छ त साथीहरू? म्याकडी पनि भन्छन्। एमएसिडीको सरसर्ती हेर्दाखेरि जुन एउटा एग्रेसिभ सेलिङको चाहिँ एउटा निमन्त्रणा आएको थियो भदौ 9 गते, त्यसलाई पनि अहिलेसम्म निरन्तरता नै दिइरहेको छ। भनेपछि एमएसिडीले पनि कुनै पोजिटिभ सेन्टिमेन्ट अथवा कोही बढ्ने अथवा बजारमा कोही वृद्धिको सङ्केत देखाएको छैन। भनेपछि जुन यो एउटा एमएसिडी लाइन छ, स्ट्रेन्थ लाइन भन्छु यसलाई, माथिको यो येल्लो खालको लाइनलाई पहेँलो खालको, यो चाहिँ यो र दुइटाको डिस्टेन्स चाहिँ अलिक टाढा भइरहेको हो कि भनेको नि हामी यो कुरा देख्न सक्छौँ। भनेपछि केही चाँजो पाँजो अझै पनि एमएसिडीले देखाइरहेको छैन। र अरू पनि हेर्न सक्छौँ सरसर्ती एमएसिडी त हामीले हेरिहाल्यौँ, अरू सुपर ट्रेन्ड पनि लाएर हेरौँ त साथीहरू। सुपर ट्रेन्डले आजको दिनमा के भन्दैछ त ओभरअली नेप्सेलाई? सुपर ट्रेन्ड लाएर नेप्सेलाई निहाल्ने हो भने साथीहरू, जुन एउटा ट्रेन्ड यहाँनिर चाहिँ एउटा गिरावटको ट्रेन्डको एउटा सिग्नल दिएको थियो, मैले पहिल्यै भनिरहेको थिएँ साथीहरू, गिरावटको सिग्नल छ, केही बजार झर्न सक्छ भन्ने कुरा चर्चा र परिचर्चा त गरिहाल्यौँ। हेड एन्ड सोल्डर प्याटर्नको पनि हामी केही छिनमा कुरा गर्छौँ। भनेपछि सुपर ट्रेन्ड लगाएको छु साथीहरू, देख्न सक्नुहुन्छ। जब यो ट्रेन्डले चाहिँ सङ्केत दियो कि गिरावटको, तब बजार एउटा लगातार घटि नै रहेको छ, एउटा फर्किने सङ्केत अझै पनि कुनै पनि इन्डिकेटरले नेप्सेमा देखाएको छैन। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ है। ल ठिक छ, हामी एडिएक्स लगाएर हेर्छौँ बजारको कतिको स्ट्रेन्थ छ त, पावर कति छ त भन्ने कुरा पनि हामी एभरेज डाइरेक्सनल इन्डेक्स लगाएर पनि हेर्ने कोसिस गर्छौँ। एभरेज यो एडिएक्स लगाएर हेर्दाखेरि सरसर्ती हेर्ने हो भने साथीहरू, एभरेज डाइरेक्सनल इन्डेक्स लगाएर हेर्दाखेरि 30को एरियामा आएको छ, जुन बढेर तपाईँको पावर रहेको छ, बजारको स्ट्रेन्थ पावर 66को एरियामा थियो अनि एक्सट्रिम पावरफुल स्ट्रेन्थ अथवा बुलिस ट्रेन्ड थियो, त्यो ट्रेन्ड चाहिँ एकदमै सुस्त रूपमा भएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। लगातार तपाईँको श्रावण 24 देखि चाहिँ एउटा गिरावट जारी थियो, त्यसलाई चाहिँ भ्यालिड गर्दै आजको दिनमा चाहिँ 32 को पोइन्टतिर चाहिँ आइसकेको छ। भनेपछि हामी 25सम्म चाहिँ केही बजारमा चाहिँ अझै पनि पावर छ भनेर बुझ्न सक्छौँ। त्यसपछि चाहिँ बजारले चाहिँ एउटा साइडवेज प्याटर्न लिएर चाहिँ बाउन्स ब्याक गर्ला कि भन्ने अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। यसरी हामीले चाहिँ यसलाई निहाल्न सक्छौँ। 25सम्म साथीहरू यो एरियासम्म आउन सक्छ, यो एरियाबाट चाहिँ फेरि एउटा बाउन्स ब्याकको चाहिँ एउटा सम्भावना हामी यसमा देख्न सक्छौँ। भनेपछि केही पोजिटिभ चाहिँ हामी चाहिँ बस्नै पर्छ भन्ने कुराको चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। कहाँनिर गयो तपाईँको यस्तो हुन्छ, अब यो यहाँबाट अझै पनि झर्न केही बाँकी छ, यस्तो भएर चाहिँ यसरी बढ्नुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ एडिएक्स अनुसार देख्न सक्छौँ। चाहिँ केही अझै पनि नेप्सेमा गिरावटको हामीले सम्भावना देखि नै रहेका छौँ। भनेपछि सरसर्ती हामी एडिएक्स लगाएर हेऱ्यौँ, एमएसिडी लगाएर हेऱ्यौँ, इएमए लगाएर हेऱ्यौँ, सुपर ट्रेन्डले पनि कुनै पनि इन्डिकेटरले पोजिटिभ सेन्टिमेन्ट त देखाएको छैन। यो त ठिकै छ। आज सेक्टर वाइज को कुन सेक्टरमा के के भयो सरसर्ती हेरौँ। ओभरअली ब्याङ्किङ सेक्टर पनि गिरावटको सङ्केत देखाएको त गिरावट नै जारी छ। तपाईँको डेभलपमेन्ट ब्याङ्क अलिकति ट्रेन्डी मोडमै छ र अलिकति ट्रेन्ड पनि चेन्ज हुन लागेको हामी देख्न सक्छौँ है डेभलपमेन्ट ब्याङ्कमा। भनेपछि फाइनेन्स सेक्टर त गिरावट भर्खरै सुरुवातको चिन्ह देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सुपर ट्रेन्डले भनेपछि निरन्तर अझै पनि जारी छ। भनेपछि होटेल लाइन देख्न सक्छौँ, निरन्तर भर्खरै ट्रेन्ड चेन्ज भएको छ भनेपछि गिरावट भारी मात्रामा अझै पनि देख्न सक्छौँ। हाइड्रो पावरको त कुरै नगरौँ, निरन्तर गिरावट जारी देखाएको तपाईँको 25 अगस्तमा छ भनेपछि निरन्तर आजको दिनसम्म गिरावट नै छ। भनेपछि इन्भेस्टमेन्टलाई सरसरी हेर्दाखेरि भर्खरै सुरु भएको छ गिरावटको, भनेपछि यसमा पनि स्टिल गिरावट हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ नि, त्यसमा पनि राम्रो माहौल छैन। म्यानुफ्याक्चरिङमा पोजिटिभ सेन्टिमेन्ट छैन। एउटा माइक्रो फाइनेन्स आशाको बत्ती दियो बलेको थियो, त्यसमा पनि अलिकति तुषारपात लागेको हो कि भन्ने कुरा चाहिँ हामीले देखिरहेका छौँ। टप गेनरा देख्न सक्नुहुन्छ एसएलबिएसएल लघुवित्तै छ, एमएलबिएसएल मातृ र तपाईँले एसडब्लुपिबिएल है अलिकति नेगेटिभ सेन्टिमेन्ट त बनायो, तर इन्डिकेटर हेर्नुहुन्छ भने केही पोजिटिभ चाहिँ छ नै भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्दै नन लाइफको हेरौँ है त। ल, नन लाइफमा पनि कुनै पोजिटिभ सेन्टिमेन्ट छैन, सेल साइडको नै अनुमति दिएको छ भनेपछि अदर सेक्टर पनि कुनै पनि सेन्टिमेन्ट छैन, यसमा अझै पनि गिरावट जारी हुने शङ्का र उपशङ्का हामी बुझ्न सक्छौँ। ट्रेडिङ इन्डेक्स ठिक ठिकै छ, म्युचुअल फन्डको त त्यो पनि एउटा ठिक ठिकै रेन्जमा छ। भनेपछि ओभरअली नेप्सेलाई हामी कसरी चाहिँ हेर्ने त, भोलिको दिनमा के होला त भनेर हामी हेर्दाखेरि भोलिको दिनमा ओभरअली नेप्सेलाई हेर्ने हो भने मैले भनेको जुन एउटा निरन्तर भनिरहेको छु साथीहरू, जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न छ त्यसलाई लगभग भ्यालिड गराइसकेको हामी देख्न सक्छौँ। ल, जिगज्याग इन्डिकेटर पनि लगाउँ, हाई र लोको डिफाइन भयो कि भएन, जिगज्याग इन्डिकेटरले पनि एउटा राम्रो मद्दत गर्छ। जुन यो हाई छ अझै स्टिल भ्यालिड लोको रूपमा गरेको छैन भनेपछि अझै पनि केही गिरावट अनि फेरि वृद्धिको सङ्केत हामी पुल ब्याक देख्न सक्छौँ। यसलाई हामीले पुल ब्याक तत्काल मान्न मिल्दैन, किनकि जिगज्याग इन्डिकेटरले यसलाई लो अझै मानेको छैन भन्ने कुरा बुझ्नु पर्यो। तत्काललाई एउटा सानो झिनो आश चाहिँ देखाइरहेको छ जिगज्याग इन्डिकेटरले, यसलाई खासै मान्यता त नलिउँ होइन, एउटा झिनो आश चाहिँ देखाएको हो। सरसर्ती हेर्ने हो भने बजार तपाईँको इम्ब्यालेन्सको एरियातिर आएर चाहिँ ब्यालेन्स भएर आएर बाउन्स ब्याक हुने सम्भावना चाहिँ प्रचुर मात्रामा चाहिँ मैले देखिरहेको छु। तपाईँहरूले के देख्नुभएको छ त्यो जानकारी गराउनु होला। यहाँनिर चाहिँ एउटा विक बनाउने प्रोभाबिलिटी छ, जस्तै यहाँनिर जुन 2630 जब तोड्छ तब एउटा चुच्चो टाइपको यसरी बनाएर अथवा इन्भर्टेड ह्यामर अथवा कुनै एउटा राम्रो खालको एउटा चाहिँ क्यान्डल बनाएर चाहिँ यसरी बढ्ने हो कि भन्ने कुरो पनि चाहिँ एउटा शङ्काको रूपमा चाहिँ हामीले लिन सक्छौँ। सरसर्ती हेर्दाखेरि बजारमा खासै पोजिटिभ माहौल छैन, सेफ साइड बस्दा पनि ठिक छ, एकुमुलेसन गर्दै अथवा एभरेजिङ गर्दै बस्दा पनि बेटर हुने अवस्था चाहिँ देख्छौँ। तपाईँहरूलाई हाम्रो टेक्निकल एनालाइसिस कस्तो लागिरहेको छ साथीहरू त्यो पनि भनिदिनु होला है। हामी निरन्तर तपाईँहरूलाई भिडियो बनाएर चाहिँ सचेत गराउने कोसिस गर्ने रहेको छौँ, हरेक इन्डिकेटर हेर्ने रहेको छौँ। हाम्रो वाट्सएप ग्रुपमा नि जोइन हुन सक्नुहुन्छ। यति भन्दै आजको लागि भिडियो हामी एन्ड गर्न चाहन्छौँ। फेरि पनि भेट्ने हाम्रो बाचा त कायमै छ। Thank you so much, I really appreciate हजुरहरूको उपस्थितिको लागि भन्दै बिदा माग्न चाहन्छु। भोलि पनि हामी भेट्नेछौँ। धन्यवाद, टेक केयर।